हेलो स्टुडेन्ट्स, आज हामी इन्डेक्सको एक्सर्साइज 10.1 को हामीले लास्ट क्लासमा यही पढ्दै थियौँ। अब यसमै हामी कन्टिन्यू पार्ट वानमा गर्दैछौँ, इन्डेक्सको पार्ट वानमा कन्टिन्यू गर्दैछौँ। हामीलाई यो टाइपको क्वेसन दिएको छ, 4 मार्क्सको। यो टाइपको यो भिभिआई क्वेसन हो, भिभिआई क्वेसन हो होइन। यो प्रायः एक्जाममा सोधिरहेको हुन्छ। प्रुभ that भने if A plus B equal to C equal to prove that यति इक्वल टु, सरी यहाँ 1 पनि हो लास्टमा होइन, देखिन्छ। यति भयो भने इक्वल टु 1 अरे है, हामीले 1 प्रुभ गर्नुपर्ने। ओके, यसलाई हामीले प्रुफ गरिदिन्छौँ। प्रुफ हामीलाई गिभन कति छ? Given A plus B plus C equal to 0। यहाँबाट हामीले केही भ्यालुहरू चाहिँ सुरुमै निकालिराख्नुपर्ने हुन्छ है। लाइक मैले यहाँ निकालिदिएँ सीको भ्यालु। देयरफोर सीको भ्यालु निकाल्नुको लागि हामीले के गर्नु पर्यो, माइनस ए माइनस बी हुन्छ होइन, उयो उता जान्छ होइन। त्यस्तै यहीबाट हामीले A plus B plus C equal to 0 नै होइन हामीलाई गिभन। यहाँबाट हामीले बी प्लस सी भयो भने के हुन्छ, माइनस ए होइन, सरी माइनस ए यति हुन्छ होइन। यति भ्यालु चाहिँ हामीले निकालिराख्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ, किनकि यो भरे तल हामीले यो सोल्युसन गर्दा चाहिँ युज हुन्छ। यो दुईवटा भ्यालु चाहिँ हामीले सुरुमै निकालिराख्नुपर्ने हुन्छ, किनभने यो चाहिँ हामीले धेरै प्र्याक्टिस गरेपछि मात्रै याद हुन्छ। यो सबै याद गर्नुपर्ने हुन्छ है, प्र्याक्टिस धेरै गर्नुपर्ने हुन्छ। सो मैले एलएचएसबाट क्वेसन सारेँ, 1 बाई 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर माइनस बी होइन, प्लस 1 प्लस एक्सको पावर बी प्लस एक्सको power minus C plus 1 by 1 plus एक्सको power C plus एक्सको power minus ए। यति छ हाम्रो। यतिबाट चाहिँ हामीले 1 निकाल्नु पर्ने हुन्छ। सो यहाँ थोरै लजिक लाउनु पर्ने हुन्छ। यहाँ पनि 1 प्लस एक्सको पावर ए प्लस एक्सको पावर बी, यसलाई हामीले माइनस सरी एक्सको पावर माइनस ए बाई एक्सको पावर माइनस एले मल्टिप्लाई गरिदिने यसलाई होइन। यो काटिँदा के हुन्छ, 1 हुन्छ होइन। हामीले त्यही भएर यो थप्न पायौँ, प्लस 1 बाई 1 प्लस एक्सको पावर बी प्लस एक्सको पावर माइनस सी होइन, प्लस 1 बाई 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर ए। मैले यो दुइटालाई चाहिँ सेम सारेँ भन्दा पनि यो यस्तो गरिदिउँ न त, यसलाई एक्सको पावर 1 बाई एक्सको पावर सी होइन, भनेको एक्सको पावर माइनस एम छ भने एक्स 1 बाई एम लेख्न सकिन्छ नि होइन। त्यस्तै यो पनि। सो मैले यसलाई मल्टिप्लाई गरिदिएँ, मल्टिप्लाई गर्दा कति हुन्छ, माथिकोले माथिकोलाई यति नै हुन्छ होइन, एक्स बाई, अनि यसले यसलाई एक्सको पावर माइनस ए प्लस एक्सको पावर ए, अनि के हुन्छ, माइनस अझै मल्टिप्लाई गर्दा एक्सको पावर माइनस ए होइन, अनि प्लस डाइरेक्ट गरिदिउँ है। यहाँ के हुन्छ त्यसमा, जस्तो कि यहाँ के हुन्छ भन्दाखेरि एक्सको पावर ए यो मल्टिप्लाईमा हुन्छ होइन, यस्तो फर्ममा हुन्छ, अनि माथिको प्लस माइनस हुन्छ, अनि एक्सको पावर 0 हुन्छ भनेको एड हुन्छ होइन, अनि एक्सको पावर 0 हुन्छ, 0 भनेको 1 हो होइन, एक्सको पावर 0 भयो, माइनस बीको माइनस बी मैले लेखेँ, सरी माइनस बी, अनि यो पनि मल्टिप्लाईमा के हुन्छ, माइनस ए पनि होइन, माइनस ए किन, यो मल्टिप्लाई गर्दा सेम बेस छ नि त होइन, आधार सेम हुँदा के हुन्छ, घाताङ्क जोडिन्छ, पावर एड हुन्छ। यहाँ मैले एक्सको पावर सी एलसिएम तानेँ, एलसिएम तानेर के हुन्छ, यहाँ माथि 1 बाई एक्सको पावर सी माथि गयो होइन, प्लस अनि यो पनि कहाँ जान्छ, यहाँ माथि जान्छ होइन, एक्सको पावर बी अनि एक्सको पावर सी आउँदा के हुन्छ, बेस सेम हुन्छ, एक्स एक्स प्लस सी होइन, एड हुन्छ पावर प्लस 1, ठिक छ। प्लस यसलाई मैले सेम सारिदिएँ, 1 प्लस एक्सको पावर सी प्लस एक्सको पावर माइनस ए, ठिक छ। अब मैले यस्तो गरिदिएँ, एक्सको पावर माइनस ए यस्तो छ होइन, अनि एक्सको पावर माइनस ए प्लस यो के हो, 1 हो होइन, 1।
अनि एक्सको power a minus b, minus b minus a भन्नुको मतलब के हो? माइनस ए माइनस बी भन्नु पनि एउटै हो नि त हैन। यसको ठाउँमा हामीले के लेख्न सकिन्छ? एक्सको ठाउँमा सी लेख्न सकिन्छ हैन, डाइरेक्ट। प्लस अलिकति अटेन, म अलिक तल लेखिदिन्छु ल। एक्सको पावर माइनस ए भयो, एक्सको पावर माइनस ए प्लस एक्सको पावर 0 प्लस एक्सको पावर भनेको ए, यो र यो सेम है भयो भने के लेख्न सकिन्छ? यसको ठाउँमा हामीले सी लेख्न सकिन्छ हैन। प्लस अनि यो कहाँ गयो? माथि हैन, यो यहाँ माथि पल्ट्यो, एक्सको पावर सी मुनि बच्यो कति? एक्सको power c plus b plus c भनेको के हो? बी प्लस सी भनेको माइनस ए हैन, माइनस ए प्लस यो प्रोसेस नै है, जसले धेरै प्र्याक्टिस गर्छ उसलाई चाहिँ प्रोसेस धेरै याद हुन्छ। सो यसलाई मैले अगाडि ल्याइदिएँ, एक्सको पावर माइनस ए अगाडि ल्याइदिएको है, प्लस एक्सको पावर सी हैन। यसको साइन के थियो? प्लस थियो, प्लस अहिले 1 लास्टमा लेख्थेँ, मैले अल्फाबेटिकल्ली मिलाइदिएको। यति भयो। एक्सको पावर 0 भयो भने 1 लेखिदिउँ, यहाँ 1 हुन्छ हैन। यति भयो, मैले मेटाइदिएँ। अनि एक्सको पावर माइनस ए भयो भने मुनि एक्सको पावर माइनस ए प्लस यो अगाडि ल्याइदिउँ है, बिचमा ल्याइदिउँ, एक्सको पावर सी प्लस 1 उता गयो हैन, प्लस अनि एक्सको पावर सी अनि एक्सको पावर माइनस ए अगाडि ल्याइदिउँ, एक्सको power minus power c plus 1 plus यो सेम हैन, एक्सको पावर माइनस ए प्लस एक्सको पावर सी प्लस 1। ठिक छ। अब मैले तिनटै सेम आयो, यो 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 सेम आयो भने हामीले एलसिएम तानिदिउँ हैन, प्लस एक्सको पावर सी प्लस 1 हैन। अनि के भयो? यो र यो काट्यो, यो र यो काट्यो, यो र यो काट्यो, 1 1 आयो, 1ले माथिको मल्टिप्लाई गर्दा केही फरक पर्दैन, त्यति नै हुन्छ हैन। एक्सको पावर सी एड गर्यो। अब के भयो? यो र यो कति टाइम्स? 1 टाइम्स। देयरफोर हाम्रो एन्सर चाहिँ कति रहेछ? सरी एन्सर होइन, आरएचएस आयो, प्रुफ भयो हैन, प्रुफ्ड प्रमाणित भयो। ठिक छ। ओके, हाम्रो 5मा यस्तो छ क्वेसन। 5मा सेम अघि जस्तै छ हैन, यो पनि कि अघिको नै आउन सक्छ हैन, यो पनि आउन सक्छ है इक्जाममा, यो पनि भिभिआई क्वेसन हो। अघि चाहिँ ए प्लस बी प्लस सीको फर्ममा थियो, अहिले चाहिँ एबिसी हैन मल्टिप्लाईको फर्ममा छ। यो पनि प्रुफ गर्नुपर्ने हामीलाई। If ABC equal to 1 prove that यति यति भनेर इक्वल टु 1 हैन। यहाँ प्रुफ गर्नु पर्यो हाम्रो। प्रुफ गिभन के छ हाम्रो? गिभन के छ? एबिसी इक्वल टु 1 हैन त। यहाँबाट हामीले अघिको जस्तै सुरुमा सीको भ्यालु फाइन्ड गरौँ हैन। सीको भ्यालु के हुन्छ? 1 बाई एबी हुन्छ। यो माथि पल्टिँदा के हुन्छ? Therefore C equal to A को पावर माइनस 1 माइनस बी भनेको माइनस 1 हुन्छ, यस्तो यस्तो हुन्छ, यो फर्ममा हुन्छ हैन। अनि अर्को पनि एबिसी इक्वल टु यहीबाट है हामीले निकालेको। अर्को के कुनको निकाल्न सकिन्छ? बिसी इक्वल टु ए हैन त। अनि देयरफोर बिसी इक्वल टु ए को पावर माइनस 1। यति निकालिराखौँ हैन, यो हाम्रो भरे युज हुन्छ है हाम्रो गर्दै जाँदा। अब एलएचएसबाट गरौँ। एलएचएसमा के के छ? लेफ्ट ह्यान्ड साइडमा के छ? 1 प्लस ए को पावर सरी ए बी को power minus 1 plus 1 by 1 plus sorry b plus c को power minus 1 plus 1 plus c plus a को पावर माइनस 1 यति छ हैन। यतिबाट हामीले के निकाल्नु पर्यो? 1 निकाल्नु पर्यो है। अब 1 by 1 plus a plus b को पावर माइनस सरी 1, यसलाई हामीले अघि जस्तै मल्टिप्लाई गरिदिउँ, ए को पावर माइनस 1 ए को पावर माइनस 1ले मल्टिप्लाई गरिदिउँ है। यो प्रोसेस नै है, याद हुनुपर्छ, प्र्याक्टिस धेरै गर्नुपर्छ अनि मात्रै याद हुन्छ। 1 plus b plus सी हैन, भनेको 1 by c 1 plus c plus a को पावर -1। ठिक छ, मैले सेम छ अरे हैन। अनि माथिकोले माथिकोलाई मल्टिप्लाई गर्ने, ए को पावर -1, तलकोले तलकोलाई 1लाई मल्टिप्लाई गर्दा त्यति नै हुन्छ। यो र यो के हुन्छ, पावर यस्तो हुन्छ हैन, ए को पावर -1 भनेको यसको पावरमा कति छ, 1 छ हैन, 1 माइनस 1 भनेको ए को पावर 0 आउँछ, 0 भनेको कति हो, 1 हो हैन, प्लस ए को पावर 0 प्लस बी को पावर -1 ए को पावर -1 हैन, बी को पावर -1 ए को पावर -1। अनि यहाँ मैले एलसिएम ताने, सी ताने, अनि सी तानेपछि माथि कति हुन्छ, 1 को ठाउँमा सी हैन, प्लस अनि यहाँ बिसी हुन्छ, बिसी प्लस 1 को 1 हैन, सी माथि पल्टिँदा एलसिएममा। अनि यो मैले सुरुमा ए लेखिदिएँ हैन, अगाडि ताने, प्लस सी 1 को 1 हैन। ठिक छ, यति भयो। मैले माथिको मेटाइदिएँ, कपी गरिहाल्नु, यहाँ माथिको मैले मेटाइदिएँ, यति भयो, यति भयो हैन। अब ए को पावर -1 को -1 अनि ए को पावर -1 प्लस 1 हैन, ए को पावर 0 भनेको कति हो, 1 हो। यसलाई ए बी को पावर -1 एकै ठाउँमा लेख्न सकियो यो हैन, भनेको एक्स why am am छ भने के भनेर लेख्न सकिन्छ, एक्स वाईको पावर एम होल एममा लेख्न सकिन्छ नि हैन, त्यही फर्म हो यो पनि। अनि प्लस सी कहाँ पल्टियो, माथि पल्टियो, 1 भएकोमा पल्टियो हैन। अनि सी को सी, बिसी को भ्यालु कति छ हाम्रो, बिसी को भ्यालु यही युज भयो हाम्रो, बिसी को भ्यालु ए को पावर -1 प्लस 1 को 1 हैन, यताको same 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 to same ए को power -1 plus c plus 1। ठिक छ, अझै मैले मेटाएँ, यति भयो। ल पज गरेर कपी गरिहाल्ने। सो ए को पावर -1 ए को पावर -1 प्लस 1 प्लस एबीको यति छ नि हैन, यसको ठाउँमा के लेख्न सकिन्छ, सी हैन, यहाँ युज भयो हाम्रो सी प्लस सी को सी ए को पावर -1 अगाडि ल्याएँ मैले, बिचमा सी प्लस 1 हैन, प्लस अनि ए को power -1 plus c plus 1 हैन, सेम टु सेम सारे मैले क्वेसन आएछ कि यहाँ। अनि यति भयो हैन, मैले यति मेटाइदिएँ, कपी गरिहाल्ने। ठिक छ, ए को पावर -1 ए को पावर -1 प्लस सी ल्याएँ मैले बिचमा, अनि प्लस सी ए को power -1 plus c plus 1 plus 1 by ए को power -1 plus c plus 1। ठिक छ, अब मैले सेम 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 छ हैन, एलसिएम मैले तानिदिएँ, ए को power -1 plus c plus 1 LCM आयो। अब के हुन्छ, एलसिएम आयो हैन, प्लस सी प्लस 1 हैन। अब यो र यो काट्यो, 1 बच्यो, यसलाई मल्टिप्लाई गर्दा त्यति नै, यो र यो काट्यो 1 बच्यो, योसँग मल्टिप्लाई गर्दा त्यति नै, यो र यो काट्यो 1 बच्यो, म 1सँग मल्टिप्लाई गर्दा त्यति नै हो। सो मैले सी प्लस 1 चाहिँ डाइरेक्ट लेखिदिएँ। लास्टमा हामीले काट्ने बेलामा ब्राकेट लाउनुपर्छ है, काट्ने बेलामा जहिले ब्राकेट लगाउने, त्यतिकै काट्दिने होइन। 1 आयो एन्सर, सरी एन्सर होइन, प्रुफ भयो 1 होइन, प्रमाणित भयो। ओके, अर्को नेक्स्ट अर्कोमा जाउँ स्टुडेन्ट्स। हाम्रो सीमा क्वेसन यति दिएको छ, if A equal to यति भए बी इक्वल टु यति अनि सी इक्वल टु यति यति भयो होइन। प्रुफ that चाहिँ हामीले यो इक्वल टु यति गर्नु पऱ्यो होइन। सो हामीलाई गिभन के छ होइन, प्रुफ गर्नु पऱ्यो सुरुमा।
प्रुफ हैन। अनि गिभन कति छ, गिभन के छ, ए इक्वल टु x को पावर q plus r हैन, y को पावर p, ठिक छ। अनि b equal to x को power r plus p, y equal to q, यति भयो। And c equal to x को पावर p plus q, y को पावर r। हामीलाई दिएको यति छ हैन। अनि एलएचएसबाट गरौँ। अब एलएचएसमा के दिएको छ, a को पावर यो q है, q minus r, b r minus q, sorry r minus p, c p minus q हैन। यति इक्वल दिँदा हामीले यति गर्दा चाहिँ के आउनु पर्यो, 1 आउनु पर्यो हैन। अब a को भ्यालु कति हो, हामीले a को भ्यालु यति दिएको छ, हामीले a को ठाउँमा कति पुट गर्नु पर्यो, यति पुट गर्नु पर्यो हैन। x को power q plus sorry q plus r, y को पावर p हैन। पावरको कति छ, पावरमा q minus r त त्यति नै छ, q minus r को q minus r हैन। अनि b को ठाउँमा कति छ, x को power r plus p, y को पावर q हैन। अब के छ बाहिर r minus p हैन, जति छ त्यति नै। अनि c को ठाउँमा कति छ, x को पावर p plus q, y को पावर r हैन, यति भयो। अनि बाहिर कति छ, p minus q हैन, यति भयो हैन। अब यसले मल्टिप्लाई गरिदिउँ, दुईटैलाई मल्टिप्लाई गरिदिउँ हैन, के हुन्छ अनि हेरौँ, x को पावर q plus r, यसले मल्टिप्लाई गर्दा q minus r, ठिक छ। अनि y त फेरि छुट्टै हो, p हैन, pq यसरी गर्दा नि हुन्छ, pq minus pr, ठिक छ। डाइरेक्ट गरिदिएँ मैले मल्टिप्लाई, अनि यहाँ मल्टिप्लाई नै x को पावर r plus p अनि बाहिरबाट r minus p हैन। यहाँ y को ठाउँमा qr minus pq गरिदिउँ, ठिक छ। अर्को next p plus q multiply गरिदिउँ, p minus q लाई भयो, अर्को y लाई पनि गर्नु पर्यो फेरि r pr गरिदिउँ हैन, pr minus qr, ठिक छ, यति ठिक छ। अब हामीले के गरौँ, डाइरेक्ट मैले यहाँ मल्टिप्लाई गरिदिएँ, ठिकै छ, केही छैन हैन। अब x को पावर यहाँ के हो फर्मुलामा गइरहेछ नि हैन, x square minus r square, ठिक छ। अब छुट्याइदिउँ, एक्स एक्स वाला एकै ठाउँमा छुट्याइदिउँ, वाइ वाइ वाला एकै ठाउँमा छुट्याइदिउँ हैन, मल्टिप्लाईमा गर्नु पाइन्छ है त्यसरी। अब एक्स वाला यहाँ कति छ, x को power r square minus p square हैन, r plus p r minus p हैन। अर्को नेक्स्ट यहाँ कति छ, x को power p square minus q square लेख्न सकियो, p plus q p minus q हैन। अब अर्को वाइ वाला यता लेखौँ, y p q minus pr qr minus pq, अर्को छ y pr minus qr, ठिक छ। यति भयो हैन, बुझिन्छ नि हैन यति। ल मैले मेटाइदिएँ, माथिको यी मेटाइदिएँ, यति मेटाइदिएँ, कपी गरिहाल्ने पज गरेर। अब यो भयो। अब यसमा सेम के छ बेस हैन, x x x same base भयो भने मल्टिप्लाईमा के गर्ने, पावर एड गर्ने हैन, पावर एड गर्ने भनेपछि हामीले के गर्नु पर्यो, पावर एड गर्नु पर्यो हैन। अब यहाँ कति भयो, x को power q square minus r square plus r square minus p square plus p square minus q square हैन। अर्को वाइमा पनि सेम सेम छ हैन, सेम प्रोसेस, वाइलाई पनि PQ minus PR plus QR minus PQ plus PR minus QR, right? देखिन्छ। अब यहाँबाट के गर्ने? प्लस माइनस काट्यो, यो र यो पनि काट्यो, यो र यो पनि काट्यो, प्लस माइनस हैन। PQ यो र यो हैन, plus minus, PR PR plus minus, QR QR plus minus plus minus काट्यो हैन। के भयो? x को पावर पनि 0 रहेछ अनि मल्टिप्लाई y को पावर पनि 0 रहेछ, भनेको 1, यहाँ पनि 1 भयो हैन, x को पावर, अनि यहाँ पनि 1 भयो, 1 1 जा 1 आयो, प्रमाणित भयो हैन, प्रुफ्ड। हामीलाई चाहिएको भ्यालु 1 हो, ठिक छ। फ्रेन्ड्स, हामीलाई 7 मा यस्तो क्वेसन दिएको छ, if 2ABC equal to 1 भएछ हैन, a cube plus b cube plus c यति भयो भने चाहिँ हामीले यति प्रुभ गर्नु पर्ने हैन। अब यहाँबाट सुरु गरेँ मैले प्रुफ। गिभन हामीलाई के के छ? गिभन 2ABC equal to 1 हैन, 2ABC equal to 1 and a cube plus b cube plus c cube equal to 1 हैन। यति भयो भने चाहिँ 1 हैन। अब यहाँबाट अलिकति यहाँ पनि हामीले भ्यालु निकाल्नुपर्ने हुन्छ। 2a equal to के हुन्छ? 1 बाई BC हैन, ठिक छ। BC लाई माथि लग्यो भने के हुन्छ? Therefore 2a equal to BC को पावर -1 हुन्छ। सिमिलरली गरौँ यसरी नै, सिमिलरली हैन, 2b भयो भने के हुन्छ? AC को पावर -1 अनि 2c भयो भने के हुन्छ? AB को पावर -1। यो चाहिँ सिमिलरली हैन, माथिको जस्तै भयो। यति भयो। अब मैले यो यहाँबाट गरेँ है त, सरी म यहीँबाट गर्छु ल। x को पावर a square अनि b को पावर -1, c को पावर -1 हैन, अनि a को power -1, b square c -1 अनि x को पावर a -1, b को पावर -1, c को पावर 2। यतिबाट चाहिँ हामीले x square निकाल्नु पर्ने हैन, ठिक छ। अब यो फर्ममा लैजाउँ हैन, x को पावर BC को पावर के छ? सेम छ। सेम हुँदा के हुन्छ? एउटै फर्ममा राखिदिउँ हैन। जस्तै x को पावर m, y को पावर पनि m नै छ भने x y लाई हामीले m लेख्न सक्छौँ नि त हैन, पावर होलमा a square भयो BC, ठिक छ, -1 को फर्ममा राखिदिउँ। यहाँ पनि के छ? यहाँ पनि के छ? यो यस्तो भयो हैन, अनि b स्क्वायरको b square, sorry AC लाई एउटै फर्ममा राखिदिउँ हैन, पावर -1 हो, अनि x को पावर AB लाई एउटै फर्ममा बनाइदिउँ अनि c square, ठिक छ। यति भयो, बुझिन्छ हैन, केही पनि गरेको छैन अहिलेसम्म। ल यहाँबाट हामीले x को पावर a square अनि BC को पावर -1 लाई चाहिँ हामीले भ्यालु गरिदिने। BC को पावर -1 भनेको कति हो? 2a हैन, 2a, ठिक छ, 2a हैन, 2a अनि AC को भ्यालु -1 भनेको कति हो? 2b हैन, x को power b square 2b हैन। अनि त्यस्तै छ अर्को छ x को पावर AB को पावर -1 भनेको कति हो? 2c हैन, 2c c square, ठिक छ। अब मल्टिप्लाई गरिदिउँ, x को power 2a square, sorry 2a cube हैन, स्क्वायर अनि 1 ले पावर क्युब भयो, अनि x को power 2b cube, 2b cube अनि x को पावर 2c cube, ठिक छ, 2c cube. अब यस्तो यो फर्ममा आएपछि हामीले के गर्ने त? सेम बेस छ, यो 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 बेस सेम छ हैन, x को पावर Two a cube power जोडिन्छ हैन, two b cube plus two c cube, ठिक छ हैन। अब हामीले के गर्ने, यहाँ कमन तान्न सकिन्छ, एक्स को पावर टू कमन तानौँ, a cube plus b cube plus c cube बच्यो हैन, इक्वल टु अब a plus b a cube plus b cube plus c cube equal to के भनेको छ, वान भनेको छ हैन। भनेको एक्स को पावर टू यतिको ठाउँमा हामीले के गर्न सकिन्छ, वान पुट गरिदिउँ हैन, बच्यो कति एक्स स्क्वायर प्रुभ हैन। ओके स्टुडेन्ट्स, यो थियो हाम्रो last problem. Thank you for watching. See you next class.